सुन्नु न, के भाइ मलाई तेलीतिर बोलाउनु भएको
हामीले बोलाएको छ नि त। हामीले बोलाएको तपाईँलाई। को
सकिना तेली
गृह मन्त्रालयमा गएको
हो। तपाईँहरूको वास्तवमा के समस्या भएको हो?
यो यहाँ हेर्नुहोस् न, यहाँ यहाँ हो।
त्यही त घरेलु हिंसा पीडित महिला
तपाईँले तेलीले बोलाउनु त उता गृह मन्त्रालयमा।
हामीले उहाँहरूलाई केही गर्नु नपर्छ, सेवा गर्नु पाउँछ हामीले।
तपाईँ कुन पार्टीबाट हुनुहुन्छ?
म किन पार्टी, म स्वतन्त्र हो।
अनि न्यायको आवाज उठाउन आउँदाखेरि तपाईँ उठ्नुहुन्छ?
म स्वतन्त्र। म चाहिँ कुनै पार्टीको झोले होइन क्या, तपाईँको भाषा यस्तो झोले
What is किन
तपाईँले प्रायः युट्युबमा झोले झोले भन्नुहुन्छ नि, उहाँको
किन चित्त दुख्यो हजुर?
उहाँको भाषा उहाँले मिलेर झोले भन्नु
तपाईँलाई मैले भनेको छ र
होइन, तपाईँले
किन पार्टीका कार्यक्रम
यहाँ बाटोमा तपाईँहरू बस्नु भएको छ, कोही आएर हेर्दाखेरि तपाईँहरूलाई आउट लाग्छ भने बाटोमा बस्नु त भएन नि सर। तपाईँ हामी हेरिरहेछ भने तपाईँहरूलाई सहयोग गर्नु त हामीले पाएँ नि।
तपाईँ यो सन्दर्भ समितिको प्रमुख हजुर, यो समितिको प्रमुख हुनुहुन्छ। अनि
तरिका के यो तरिका, यस्तो तरिका हुन्छ यो।
मलाई त
होइन, हामी पनि हेर्न आयौँ, हामीलाई बोलायो, हामी आयौँ।
न्याय माग्न आएको तरिका यही हो।
यो खोज्ने कुरा होइन कि
युट्युबहरूले चाहिँ ल्याएको छ, उनीहरू क्या तपाईँको
त्यही त हामीलाई बोलाइयो सर, हामी आइपुग्यौँ।
हामी जान्छौँ त। कसले बोल्न सक्छ? तपाईँहरूको वास्तवमा के भएको त्यति भन्नुहोस् त। हजुरहरूले के भएको? हजुरले हजुरकै भाषामा जे चिज छ त्यो कुरा बोलिदिनुहोस् त, के भएको हजुर?
हत्या भएको छ सर।
जिल्ला प्रशासन कार्यालयले तपाईँको मुद्दा लगेन भन्ने छ है। मैले प्रहरी प्रमुखसँग पनि कुरा गरेको छु, मुद्दा लगेन भनेको छ, पहिला एकपटक पक्राउ गरियो भनेको छ होइन, झुन्डिएर मारियो भन्ने भएको छ, तपाईँहरू 10 दिन 20 दिन हिँडेर आउनुभयो भन्ने भएको छ। र राष्ट्रिय मानवाधिकार आयोगका केही पदाधिकारीसँग पनि मैले कुरा पनि गरेको छु यो विषयमा। वास्तवमा के भएको, हजुरलाई जुन हजुरको लोकल भाषा आउँछ नि हो त्यही भाषामा हजुरले बताइदिनुहोस् त, के भएको, किन आउनु भएको है हजुरहरूलाई जुन हो न्यायको लागि
हामीहरू यहाँ न्यायको लागि आएको। अलि
एकजनाले बोल्नुहोस् है।
हेलो सर, नमस्कार।
हामीहरू वहाँ जब यो हत्या भएछ सावन 5 गते यो हत्या भएको।
कहिले डाक्नुभयो सर? आज कहाँ हुनुहुन्छ?
अनि भोलि हामीहरूको खबर भयो कि तिम्रो मौसी, मतलब मौसी हमले फोन करी कि तुम्हार मौसी फांसी लगा के मर गई।
मलाई होइन, अरूलाई भन्नुभएको थियो होला सर।
तो हम लोग मतलब अचम्म पड़ गए कि मतलब ये कैसे होएगा, एक ऐसे एक ही एक ऐसे कैसे फांसी लगा ली, मतलब हम लोग सोचागा। फिर हम लोग वहाँ से गवागा मौसी के घरे देखागा वहाँ तो ना नीचे कुछ रहा है सपोर्टिंग और ना अगल बगल कोई चीज चढ़ाए वाला रहा है।
ए हुन्छ हुन्छ सर, हस् हस्। ए हुन्छ, हस् सर, हस्।
और वहाँ 12 फुट के ऊपर कैसे फांसी लगा दी।
झुन्डेर मार्यो,
और फांसी भी लगावत है आदमी तो सकर मुद्दी रहा था, वो जब फांसी लगाए के नीचे गिंडी तब वो एकदम कस जाते है, तो यस गांठ के यस लगावा करा। हाँ, न नीचे कोई सपोर्ट ना अगल बगल से चढ़ाए वाला रहा है। और पहली बात यहाँ से कान से खून निकला, यहाँ से खून निकला, मुंह से खून निकला, ये कटा रहा है, ये सब काला काला रहा है। ऐसा फांसी अगर आदमी अपने भूते लगे तो ऐसा होई
त्यो हुनै सक्दैन।
त्यही। अनि वहाँ के मतलब पुलिस प्रशासन सबको रहा वहाँ पर। फिर हमका लोगन बाहर निकाल दिए, हमका कहे तुम लोग जाओ, जो मेन आदमी है उनका भेजो। तो मतलब हमरे नाना थे इनके बाप हुआ।
हमरे बाप का
अनि मलाई चाहिँ के भएको छ भने एकजना मान्छेलाई पक्राउ पनि गरेर लगिएको छ भन्ने सूचना आएको छ।
हाँ,
एकजना मान्छेलाई हिजो सिंहदरबार प्रहरीले पक्राउ गर्यो भनेको छ। तपाईँहरूको आन्दोलनको कारणले पक्राउ गरे हो कि अन्य कुनै कारणले गरेको? हजुरले मैले बोलेको भाषा बुझिराख्नु भएको छ?
आंदोलन करेगा हम लोग जब तब पकड़े। और वहाँ पे
सीडीओ कार्यालय में 19 दिन धरना।
अनसन बस्नुभयो हजुर, धरना बस्नुभयो नेपालगञ्ज बाँकेमा।
हाँ, नेपालगंज में सीडीओ कार्यालय में 19 दिन धरना रखा गया। 15 दिन में हमरे नाजू का पकड़िन 15 दिन में। बाद में 15 दिन के बाद 19 दिन बैठेगा धरना। 19 दिन में कुछ नहीं हुआ, खाली हमरे बिनाजू का पकड़िन। बाद में वहाँ जिपरकमा गवा का जाहिरी लेके, जाहिरी में एफसी डीएफसी सब जाहिरी पूरा निचोड़ के फेंक दी। कहीं हम लोगों ने क्या दर्ता न करत। बाद
अपने अपने
तपाईँहरूको जस्तो दर्ता भएन, त्यसमध्ये मलाई सूचना के छ भने एकपटक श्रीमानलाई पक्राउ गरियो, एकपटक त्यो ससुरालाई पनि पक्राउ गरियो, फेरि छोडियो भन्ने कुरा छ।
हाँ हाँ हाँ
अनि हजुरहरू असोज 1 गते त्यहाँबाट हिँड्नु भएको, आज चाहिँ 20 गते करिब करिब 20 दिन लगाएर नेपाल काठमाडौँ आइपुग्नु भयो यता उता नेपालगञ्जबाट बाँकेबाट।
हाँ हाँ
अनि तपाईँलाई सिडिओ कार्यालयले किटानी जारी गरेर मुद्दा लगाएको छ या छैन, मलाई त्यति बताइदिनु पर्यो। हजुर, मुद्दा लगेको छैन भने हामी कोर्टमा गएर पनि मुद्दा दर्ता गराउँछौँ।
वो क्या हुआ है, जब वहाँ पर जब घटना हुआ हम लोग गवा गा, हमका लोगन बाहर निकाल दी प्रशासन का, इसकी मतलब जो उनके बाप है उनका बुलाओ अंदर, तो हमका लोगन ऐसे धक्का मार के बाहर निकाल दी। फिर उनके नाना का हमरे ऐसे अंदर हाथ पकड़ ले अंदर लेके गवा। अब हमका लोगन तो बाहर निकाल दिए, हमका लोगन
हमरे बाप कहिस कि इनका मारिन है, हम मुजलका मा टाप न लगेबे, हमरे बिटिया का मार दीने जान से। तो पुलिस प्रशासन जबरदस्ती हमरे बाप का पकड़ के कहीं टाप न लगइयो तो हम बंद कर देबे, मरबे, ऐसे ऐसे धमकाए के तब हमरे बाप से ऐसे मुट्ठी बांधे।
ऐसे मुट्ठी बांधे रहे ना, जबरदस्ती दुई पुलिस पकड़ के ओकर खोल के मुट्ठी ऐसे लगवाए ले।
ओहो, ल्याप्चे लगाए
हाँ
हाँ,
जबरजस्ती।
हाँ मुजलका मा।
उसके बाद में जब जाहिरी हम लोग लेके गवा गा चिपरका में, हुआ गवा गा, मतलब टोली रहा है 10-12 जना के गवा गा हुआ लेके, तो एसपी का बोला थे ये अपने बूते फांसी लगा के मरी है, ये सरासर झूठ है,
दिदी अगाडि आउनु त, हजुर चाहिँ अलिकति अगाडि आउनु।
सरासर झूठ है, ये गलत बोला था तुम लोग, ऐसे उके के फाड़ दे उनका जाहिरी का नहीं दर्ता करी।
हजुर अलि अगाडि।
फिर पुलिस महिला पुलिस का लगाए के हमका लोगन गेट से बाहर निकाल दिए। उसके बाद में हुआ से जब आवागा यहाँ सीडीओ कार्यालय में 19 दिन सम्म हम लोग धरना दिया गया। तब 8 दिन जब धरना रखे हुआ वहाँ पर, तब खाली श्रीमान का पकड़ी। उसके बाद केस दर्ता हुआ, मतलब जाहिरी दर्ता।
केस दर्ता हुआ रखे। 15 दिन धरना धरे हुआ तब पकड़ी श्रीमान का,
15 दिनको धरना पछाडि त्यो श्रीमानलाई पक्राउ गरियो,
श्रीमान ने पकड़ी। फिर 19 दिन में कोई नहीं समाते। फिर 5 दिन हम लोगों का पैदल यात्रा करे हुआ जब, तो उनके जेठ का पकड़ी खाली लंकुनी धोबी के।
जेठको पक्राउ, जेठलाई पक्र्यो।
हाँ, 5 दिन जब पैदल यात्रा करागा काठमांडू के लिए नेपालगंज से लेके, तब उनके जेठ का पकड़ी। बाकी
भने अहिले अब हजुरहरूको माग चाहिँ किटानी जारी गरेर अपराधीलाई पक्रिनु पर्यो भन्ने हो है।
हाँ, हमको
बल्कि उनके
पक्रेर छानबिन न्याय चाहियो।
न्याय चाहिए। हाँ
निर्मला कुर्मी के एको दोषी का नहीं।
निर्मला कुर्मी,
हाँ, उनका एको दोषी का पकड़ नहीं करी।
हाँ, उनको कोई आज वो जाहिरी दर्ता हुए 9 महीना हो गया है, फिर भी
तपाईँको नेपालगञ्ज महानगरपालिकाभित्र पर्छ कि गाउँपालिकामा पर्छ?
नगर में पालिका में
नगर पालिका
नगरपालिकाको नाम के हो हजुर?
जानकी गाउँपालिका नेवाजी गाउँ और 2।
जानकी गाउँपालिका हो। नवाजी गाउँ, जानकी गाउँपालिकाको नवाजी 2 वडा नम्बर भने जानकी गाउँपालिकामा तलपट्टि पर्यो होइन,
वार्ड नंबर 2। हाँ, नवाजी गाँव वार्ड नंबर 2
हाँ
यता नेपालगञ्ज उपमहानगरपालिकामा परेन।
हाँ, और ये निर्मला कुर्मी के जो केस है, परसपुर उप महानगरपालिका वडा नंबर 17।
17।
अब तपाईँहरूको चाहिँ हामी के गर्छौँ भनेपछि हजुरहरूको उहाँ तेलीजीसँग मेरो कुराकानी भइराखेको छ। अहिले उहाँ गृह मन्त्रालयमा म जाँदैछु भन्नुभएको थियो मलाई, यहाँ आएर तपाईँसँग कुराकानी गर्नुहोस् भन्नुभएको थियो। अनि त्यस पछाडि चाहिँ आज गृह मन्त्रालयले पक्राउ पर्ची जारी गर्यो भने ठिकै छ, अब उसलाई पक्राउ गरेर अनुसन्धान गर्ला के अरे। यदि गरेन भने हामी अदालतको थ्रुबाट तपाईँलाई सहयोग गर्छौँ है, हामी अदालतको थ्रुबाट।
मगर रूबी का जो थूल में रखे हैं, रूबी का हमका ला के दियो।
कल हम लोग खाना खा रहे थे यहाँ पे, खाना भी नहीं खाने दिया पुलिस ने, पुलिस लोगों ने खाना भी नहीं खाने दिया।
रूबी का फरारी देखे भी नहीं, भेंट भी करे नहीं देंगे।
तपाईँहरूलाई खाना दिएको छैन?
खाना बस उठा उठा पुलिस ले जाके बंद कर
खाना खा रहे थे हम लोग, सहयोग कर रहे थे यहाँ के आदमी लोग, खाना लेकर आए थे, हम लोग को दिए थे खाने के लिए।
कहाँ बस्नु भएको छ?
ये यहाँ पे आए।
ये
यतै बस्नु भएको छ।
हाँ, तो खाना खाने भी नहीं दिया, उठा लिया ऐसे सबको डाल के ले गया।
हाँ, खाना पर से उठा उठा के गाड़ी में बैठा कोई
रूबी दीदी को भी लेकर गया, उसको तो पता नहीं कहाँ, रूबी दीदी को पता नहीं कहाँ भेज दिया।
कोई कुत्ता चुदाएगा,
अभी तक हम लोग को भेंट नहीं हुआ है।
पता नहीं कहाँ रखे हैं। फरारी से पूछा जाता तो कहते ये है फरारी नहीं है।
कोही मान्छे गएको छ अहिले?
गृहमन्त्री गएर त्यो बहिनीलाई लिएर आएर
हुन्छ, यसो गर्नुपर्ने।
हामी गृहमन्त्री गएर आउँछौँ है। गृह मन्त्रालयमा हामीलाई बोलाएको मान्छे
हामी त्यो रुबीजीलाई तपाईँको सिंहदरबारमा राखेको छ भनेको छ। हिजो जो पक्राउ गर्नुभयो नि, सिंहदरबारमा राखेको छ भनेको छ। अब अहिले कहाँ राखेको छ म जानकारी गराएर तेलीजीलाई फोनबाट म कहाँ छ भने जानकारी गराउँछु र हजुरलाई उहाँले भन्नुहुन्छ। अरू के गर्नुपर्ने मेरो यहाँ सम्पर्क नम्बरहरू छ, रुबीजी तेलीजी हुनुहुन्छ, तेलीजीसँग मेरो कुराकानी भइराखेको छ। हजुरहरूलाई जति गर्न सकिन्छ, अब हामी सरकार प्रमुख त होइनौँ, जति गर्न सकिन्छ हामी त्यति सहयोग गर्छौँ र है त म यति भने। हस्, धन्यवाद।
इन्टरभ्यू अहिले ल्याउला।
यो स्थितिमा न्याय माग्नका लागि नागरिकहरू नेपालदेखि काठमाडौँ आउनुपर्ने, तर पनि न्याय नपाइने अवस्था कस्तो हो, यो के हो?
तर होइन, कानुनी राज्य छ भन्ने नै छैन। अब यही माग राख्दाखेरि तपाईँहरूले पनि देखिहाल्नु भयो भने हामीहरूलाई रोकिन्छ, किनभने यतिखेरको अवस्था यो मात्र होइन, निर्मलाको हत्याका मान्छेहरू आजसम्म पक्राउ परेका छन्। 3वटा गृहमन्त्री भए यो देशमा, 3वटा गृहमन्त्री, 2वटा सरकार परिवर्तन हुँदाखेरि पनि त्यो कुरा पाइएको छैन। स्वयं म आफैमा पनि तपाईँको पीडित छु, किनकि अदालतले ठाडो रूपमा हामीलाई मुद्दा हराइदिएको छ कि तपाईँहरूको यो अधिकार छैन। त्यो भएको हुँदाखेरि कारण के छ भने न्याय र कानुनी राज्यका लागि मुलुकका धेरै कुराहरूलाई परिमार्जन गर्न आवश्यक छ। अब अहिले त हामी आग्रह के गर्न चाहन्छौँ भने रामकुमारी झाँक्रीज्यू भर्खर भर्खर मन्त्री पनि बन्नु भएको छ उहाँ, र एउटा महिलाको पीडा छ र हाम्रो चाहिँ अनुरोध छ, बधाईका साथसाथै अनुरोध पनि के हो भने उहाँलाई, उहाँ जसरी त्यो निर्मला कुर्मीको कुरा छ, यो कुरालाई अगाडि बढाएर उहाँले चाहिँ अपराधीहरूलाई कानुनी कटघरामा उभ्याउँ र नेपालगञ्ज जुन नेपालगञ्ज बाँके छ, जिल्ला प्रशासन कार्यालय बाँकेले पनि किटानी जारीका हातमा मुद्दा लगोस् र छानबिन गराओस्। अन्यथा जिल्ला प्रहरी कार्यालय बाँकेले त्यो गर्दैन भने हामी यिनका सभामुखलाई जेल हाल्न सक्ने लागत राख्छौँ त हामी अदालतको थ्रोबाट पनि मुद्दा दायर गर्छौँ, किनभने नेपालगञ्जमा मजाले गर्न सकिन्छ। अदालती थ्रोबाट किटानी जाएर मुद्दा दायर गरेर सम्बन्धित अपराधीलाई छानबिन गराएर पक्राउ गर्न सकिने अवस्था रहन्छ।
अङ्गुर जोशी उहाँले गर्नुभएको थियो पहिले।
हुन्छ। अङ्गुर जोशी डिएस साहब हुनुहुन्थ्यो त्यतिखेर, उहाँलाई पहिला निर्मलाको काण्डमा पनि उहाँहरूलाई के गर्यो भने पक्राउ गरेर तपाईँको उहाँलाई सस्पेन्ड गराइएको हो। फेरि पछाडि के गरियो भने मुद्दालाई रिट्राइभ गरेर वर्दी लाउनु भयो। जस्तो त्यतिखेर हाम्रो नेपाल हामी नेपाली अभियानको कानुनी सल्लाहकार इन्द्र अर्यालको मुद्दामा उहाँलाई तीन वर्ष तपाईँको उहाँहरूको वर्दी निकालेर उहाँलाई निलम्बित गरिएको थियो। तर अहिले फेरि उहाँहरूले वर्दी लगाउनु, किनभने यो देशमा 3 तहको कानुन छ, हरेक कुरालाई हरेक ठाउँमा उल्टाउने काम भइरहेको छ र हाम्रो प्रयास जारी रहनेछ। हामी सरकार प्रमुख होइनौँ, हामीले जहाँबाट जति सकिन्छ त्यति प्रयास गर्ने र हामी यो प्रयास अगाडि बढाउँछौँ। हस्, धन्यवाद। जय नेपाल। होइन, एउटा कुरो के द्वन्द्वको व्यवस्थापन भइसकेपछि यसको त राहत त सरकारले गर्नुपर्ने हो। अब परराष्ट्र मन्त्रीले खुलमखुला झुटा बोलेका छन्, हिजो संयुक्त राष्ट्रमा झुटो बोल्नुभयो होइन। यस्ता मान्छे परराष्ट्र मन्त्री बन्न लायक छैनन्, झुटो बोल्नेलाई त कारवाही हुनु पऱ्यो नि, त्यो पनि देशको बेइज्जत हुने गरेर के माग
अब उसको माग पुरा भयो नि त, उसको माग पुरा भयो नि त, उसको पीडितै छैनन् नि त।
परराष्ट्र
जीवितै छन् नि, कति रोडमै छन्, कतिजना अब बिचरा खाना नपाएर बसेन्, कति तडपे, कतिजनाको अझैसम्म गोली झिकेको छैन, अझै कति घाइते छन्, कति पीडित छन् अहिले पनि होइन।
है है
सबैजना अहिले पनि कति उ छन्। हामी कति जेल बस्यौँ, कति हामीलाई हिरासतमा राखे यिनीहरूले, लड्दा कति हिरासतमा बस्यौँ हामी, कति हनुमान ढोका बसेर आएका छौँ, कति कुटपिट भयो हामीलाई। अहिलेसम्म रोडको रोडै त छ।
भने शरीरका गोलीहरू पनि निकालिएको छैन।
कति निकालेको छैन हाम्रो मान्छे। हामी जेल बसेर सबैजना रोगी भएको छौँ अहिले, सबैजना बोल्न नसक्ने भएको छौँ। अब त्यतिखेर बलहरू नेता लड्यौँ, तिजनाको
अनि प्रचण्डजीहरूको के छ, उहाँ त सरकारमा सत्तामा पटक पटक पुग्नुभयो
गएर के गर्ने, अब के गर्ने, छैनन् पीडित भन्ने, पीडित सिद्धि अब कोही पनि छैन।
मुखले भनेर भएन नि, व्यवहारमा देखाउनु पर्यो नि।
अनि त्यो व्यवहार उनीहरूले अब आयोगको बनाउँछन्, उनीहरूका मान्छे बस्छन्, उनीहरू मान्छेले गम्म खान्छन्, हामी पीडित,
भने त्यो आयोगको सदस्यहरू पीडित हुँदैनन्
त्यो पीडित हुँदैनन्, त्यो आयोगको सदस्यहरू पीडित हुँदैन।
भनेपछि
त्यो राजनीति भागबन्डा छ कि त्यसमा, त्यहाँ कुनै मान्छे पनि छैन कि।
कुनै पीडितको मान्छेहरू पनि छैन त्यहाँनिर।
एकखेरी त राष्ट्रिय महिला आयोग बनाएका थिए, सबै पुरुषहरू सदस्य थिए के, त्यस्तै हो यो पनि।
सदस्य त्यस्तै हो कि। त्यसै गरी त्यो पीडित चाहिँ मरे मरेछ कि अहिलेसम्म त्यसले घरमा गएर पनि बस्न पाएन, त्यसलाई कुटपिट भयो, त्यसको जग्गा पनि बस्न पाएन, त्यस्तो छ कि।
अनि यो शान्ति तथा पुनर्निर्माण मन्त्रालय अन्तर्गतको उहाँहरूले एउटा आयोग गठन गर्नुभएको थियो, त्यो बेपत्ता छानबिन आयोग र त्यो बेपत्ता छानबिन आयोग र सत्य तथा निरूपण आयोग थियो, मेलमिलाप आयोग।
बेपत्ता छानबिन आयोग, सत्य तथा मेलमिलाप आयोग।
त्यो आयोग अन्तर्गत तपाईँहरूलाई केही सेवा सुविधा छैन?
के पनि भएन, के पनि भएन। हामीले त कुट्ने, पुलिस लाउने, कुट्ने, थुन्ने त्यो मात्रै हो।
वास्तै
धर्मशालामा बस्यौँ, बहिनी ठाउँ कहीँ नभएर।
हामी व्यापक रूपमा लडिराखेका छौँ र अब मैना सुनारको केसमा पनि अब हामी त्यतिखेर अलिक ब्याकै थियौँ र अरू मुद्दाहरू पनि हामी गरिराखेका छौँ। सरकार पक्ष होस् या विपक्ष होस्, हामीलाई कानुनको कुरा छ, न्यायको कुरा छ, हजुरहरूसँग फेरि भेट हुन पाइयोस् है। सम्पर्क नम्बर लैजानु होला, हजुरहरू एकपटक फेरि भेटौँ है त। हस् ल, हुन्छ।
अगाडि
नम्बर उहाँको त नाम
होइन,
फोन गरेर आउँछ।
ल उहाँ के भन्नु
कार्ड केही छ भने बोकेर जान सकिने क्या।
हस्, हुन्छ हुन्छ।
फोन नम्बर
नम्बर दिइसकेको छ, दिदीसँग छ, उहाँसँग छ।
56 वर्ष। पुरानो घर कता हो? मकवानपुरबाट हजुर विस्थापित हुनुभएको।
यस्तो बिजोग बनाएर कति भयो अहिलेसम्म केही पाएको छैन।
म चाहिँ मैना सुनुवारको नाम सुन्नुभएको होला नि हजुर।
किन नसुन्नु मैना सुनारको?
मैनाको आमा हो म चाहिँ।
हजुर मैना सुनारको आमा हुनुहुन्छ।
हो, मैना सुनुवारको आमा हो।
ती आर्मी अफिसरहरूलाई कारवाही भयो कि भएन?
फैसला भयो, जन्मकैदको कारवाही भयो।
कारवाही भएन। उनीहरूले जागिर छोडे भन्ने पनि सुनेको थिएँ मैले।
जागिर त रिटायर भएको हो नि सर, रिटायर भएको हो।
रिटायर भएका एकजना तत्कालीन क्याप्टेन, एकजना मेजर,
निरन्तर पोखरेल, पर्नु कर्ती, सुनिल अधिकारी, अमित पुन, चारजनाले चाहिँ कारवाही चाहिँ अदालतले फैसला गरेर जन्मकैदको, अनि उनीहरूलाई कारवाही भएन।
अमित पुन, यिनीहरूलाई कारवाही भएको छैन आजसम्म।
अहिले उल्टै मलाई सर्वोच्चको मुद्दा हालेको छ।
उहाँ पाँचखालमा मैना सुनुवारको जुन हत्या भएको थियो, आर्मीको ब्यारेकभित्र लगेर बलात्कारपछि हत्या गरिएको थियो, उहाँको आमा हुनुहुन्छ है।
अहिलेसम्म मेरो छोरीको दाह संस्कार भएको छैन, लास छ मेरो छोरीको अहिलेसम्म टिचिङ हस्पिटलमा छ।
ए कहाँ छ लास? ए
त्यो त मुद्दा त अहिले सर्वोच्च।
अहिले फैसला हातमा लिइरहनु भएको छ।
हजुर हो पूर्णिमा तामाङको श्रीमान।
अहिले होइन, हामी पीडित भएको कारणले
हजुर,
बस्दिनु
आउनु भएको छैन उहाँ आज।
अनि उहाँको फैसला हुँदै गर्दाखेरि अहिले अग्निप्रसाद सापकोटाजी उसमा हुनुहुन्छ होइन, सभामुखमा बसिरहनु भएको छ।
त्यो मुद्दा त हामीहरूले पटक पटक हालिराखेका छौँ।
अब यो न्याय कहाँबाट पाइन्छ? न्याय हामीले पाउँदैनौँ। अदालतको पनि न्याय नभएको ठाउँमा हामीले के न्याय पाउँछौँ? पाउँदैनौँ।
अदालत छ र भन्ने भएको छ नि यो देशमा।
अदालत छ र भन्ने अवस्था भएको छ होइन।
होइन, तपाईँले अघि भन्नुभयो नि
अब सर्वहारा वर्गको नेतृत्व गरे, नेतृत्व भनेर अहिले हजुरले भन्नुभयो नि होइन, सर्वहारा होइन, अहिले उहाँहरूको पुँजीपति हेर्दै त्यही त
होइन, प्रचण्डको सर्वहाराको नेताको प्रचण्डजीको चाहिँ सम्पत्ति मूल्याङ्कन गर्नुहोस् के तपाईँहरूले।
सम्पत्ति
सर्वहाराको नेताको, हामी पीडितको कति छ, हाम्रो बास कहाँ छ, गाँस के हो, हाम्रो यथार्थ के हो र प्रचण्डको हैसियत कहाँ हो, उहाँको सम्पत्ति कहाँ छ, कुन कुन देशमा छ, कुन कुन हैसियतमा कुनै पार्टीमा, काङ्ग्रेसको कुरै छोडिदिनु, कुनै पार्टीमा आस्था राखेको भोट हालेको आधारमा हिजो छानी छानी मान्छेलाई फाँसी दिएन।
हामी एउटा काङ्ग्रेस हुँदै गर्दाखेरि घरमा बसेको अवस्थामा आएर मारिएको अवस्था छ। त्यही त
हामी चाहिँ हिजो अब जागिर खाएको भनेर सिंहपासबाट जागिर खाएको परिवारको मान्छे मारे हो होइन, मारेको।
त्यही त
अब मारेर उनीहरूले ठिकै छ, कतिचोटि हनुमान ढोका बसेँ 20 दिन 25 दिन त हनुमान ढोका कति बसी बसी अब अहिले त यत्रो सँगसँगै हामी
होइन, आज पनि यत्रो सशस्त्र प्रहरी तैनात गरेको छ, हामी के दण्डपीडित होइन?
अनि तपाईँहरूलाई यहाँनिर कार्यक्रम गर्न किन नदिएको?
हामी माइतीघर मण्डलाभित्र गर्न आएको, हामीलाई पहिले नै सुरक्षा
अनि के भन्नु,
के मान्ने हामीलाई चाहिँ यति, हामी यति पीडितहरूको अगाडि यत्रा चाहिँ पुलिसका भेन छन्, अनि यो सरकार कति कायर र त भन्नुहोस् न, यो
घेरा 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 पारिदियो। त्यही त यही हो सरकार, यही हो।
के गर्ने? यही लडाइँ हाम्रो जारी छ।
सरकार कायर
तपाईँहरूले हामी यही कुराको विरोध गरिराख्दाखेरि हामीलाई कहिलेकाहीँ लोकतन्त्र विरोधी भनिन्छ, कहिले के विरोधी भनिन्छ होइन।
अब सँगसँगै छ भने कार्यक्रममा त हामी धेरै
हामी चाहिँ वास्तविकको लोकतन्त्रको परिभाषामा छौँ, वास्तविक लोकतन्त्रको आवश्यकतामा छौँ। हामी यो आवाज र यो नागरिकको पीडा हामी सबैको पीडा हो, यो पीडालाई साथमा राखेर अगाडि बढ्ने कोसिस गर्दैछौँ। अब कोसिसै गर्न दिइरहेको छैनन् होइन।
होइन।
राखेको छैन।
अनि
मान्नुहोस् आज चाहिँ यहाँ 60-80 जना 100 जना बढीमा पीडितहरू भेला हुँदै गर्दा यत्र पुलिसको भेन तैनात गर्नुपर्छ, किनभने हामी पनि चेतनशील नागरिक हौँ, हामीलाई पनि हामी उच्छृङ्खल हुन हुँदैन, हामीले हाम्रो वास्तविकता मात्रै खोजेका हौँ भन्ने त हामीलाई पनि चेतना छ नि।
तर त्यो चाहिँदैन, प्रहरी कतिखेर ब्याग हट्छ भनेपछि
तर हामीलाई यत्र चाहिँ प्रहरीको भेनले र सशस्त्र प्रहरीका जत्था तैनात गर्न आवश्यकता छ। यो सरकार कति कायर रहेछ भन्नुहोस् न। किन हिजो हाम्रा परिवारका सदस्य गुमाउँदै गर्दाखेरि हामीले हाम्रो न्यायको लागि लड्दै गर्दाखेरि यिनीहरू किन निरीह भए, हामीलाई न्याय दिन किन सकेनन्?
अलि
हिजो हाम्रा सिमटाका सिन्दुर लुट्ने हत्याराहरू आज खुलम खुल्ला चाहिँ सडक र गल्लीमा हिँडिराखेका छन्, उनकै अगाडि आज हामी मरेतुल्य भएर निरीह भएर अझै उनको अगाडि हामीले शिर झुकाएर विवश छौँ। अझै पनि यिनीहरू चाहिँ हामीमाथि फेरि अर्को किसिमको आक्रमण गर्छन् भनेर उनीहरू हामी यत्र पुलिसको घेरा लाएर बस्नुपर्छ।
आक्रमण गर्न खोज्दैन।
यो सरकार कति नालायक सरकार छ। त्यसैले
भनेपछि यिनीहरू त अब हाम्रो चाहिँ लडाइँ के हो भने दण्ड पीडितहरूलाई तपाईँको राहत मिलोस्। अब मुखले भनेर हुनेवाला केही छैन के अरे। यो देशमा त के भयो भने अब तपाईँहरू हुनुहुन्छ वास्तविक माग माग्नुहुन्छ, प्रहरी परिचालन गर्छ होइन, एकछिन वास्तविक माग माग्छन्। अनि अवास्तविक माग माग्नेहरूले भाटा बोकेर हिँड्यो भने प्रहरीले गस्ती गराएर अगाडि हिँड्छ।
मान्नुहोस् कि आज हामी शानदार रूपले हिजो केही खुबी भएका मान्छे हौँ, हैसियत भएका मान्छे हौँ, छानी छानी बलिको बोका झैँ मारे। आज हाम्रो दसैँलाई हेर्नुहोस्, आज हामीले मान्दै गरेको दसैँ, सडकको दसैँ, आज हाम्रा बालबच्चा कहाँ छन्, हाम्रो परिवारका सदस्य कहाँ छन्? हामीले एक किसिमको सिमटा पुछिसके हामी यहाँ अधिकांश विधवा महिला छौँ, एकल महिला छौँ। हाम्रो न्याय यही हो त हाम्रो दसैँ। तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ? हाम्रो दसैँ यही हो, पीडित पीडितको चाहिँ खुसियाली यही हो।
अब हामीले सुन्नै नसकेका।
हामी देशव्यापी रूपका साथीहरू छौँ।
तपाईँको जस्तै मेरो एकजना 11 वर्षको साथीलाई लगेर बर्दियाको गणेशपुरमा मारियो। आज उहाँको आमा पनि तपाईँ जस्तै हुँदै हुनुहुन्छ
आज मेरो श्रीमान माओवादीले मार्यो, मेरो श्रीमान माओवादीले मार्यो।
है। अब म त बाँचे हो,
98 वर्षको सासूको मैले 11 गते अस्ति बैतरणी गरेर म काठमाडौँ हिजो झरेको छु। म भोलि फेरि गोर्खा फर्किनुहुन्छ, मेरो घर गोर्खा हो, मेरो श्रीमानको हत्या हो, उहाँको नुहाको हो, उहाँको तनाउ हो भने हामी जस्ता अधिकांश विधवा र हामी जस्ता सन्तानलाई चाहिँ संरक्षण दिन परेका आमाहरूको हामी कति तडपित अवस्थामा छौँ।
तपाईँले यसो गर्नु पर्यो। अब यो
हामीसँग आर्थिक अभाव छ, सामाजिक अभाव छ, हामीले चाहिँ न्याय छैन, हाम्रो चाहिँ सत्य निरूपण मेलमिलापमा हाम्रो फाइल छ, तर त्यो सुनवाई हुनेवाला छैन, भएको छैन।
तपाईँहरू कतिजना हुनुहुन्छ? मैना सुनारको आमा पनि हुनुहुन्छ, तपाईँहरूको जति पनि टिम छ, तपाईँहरू सबै चाहिँ एकपटक के गरिदिनु पर्यो भने हजुरहरूले हाम्रो कार्यालय यहीँ अगाडि भक्तपुर छ, यहीँ नजिकै छ, सकभर सकिन्छ भनेपछि एक दुई दिनभित्र होइन, अथवा दसैँभन्दा पछाडि एकपल्ट हजुरको टिम आइदिनु पऱ्यो है।
हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
आएर हामी थप के किसिमको काम गर्नुपर्ने हो है, अनि त्यो कुरालाई हामी अगाडि बढाउँला कानुनी रूपमा।
हामी दसैँ अगाडि आउँछौँ भाइ, हामी दसैँ अगाडि आउँछौँ।
जस्तै अहिले भन्ने हो भने अग्निप्रसाद सापकोटाज्यूलाई मुद्दा हाल्ने हाम्रै टिम हो र आज सर्वेन्द्र खनाललाई पनि है, किनभने हामी कुनै पक्षका पनि मान्छे होइनौँ, कुनै विपक्षका पनि होइनौँ।
न्याय पाउनु पर्यो।
हजुर हुन्छ, यतै छ। हामी कुनै पक्षका मान्छे पनि होइनौँ, कुनै विपक्षका मान्छे पनि होइनौँ। हाम्रो अभियान शुद्ध न्यायको अभियान हो, न्यायका लागि हामी लडिराखेका छौँ। चाहे मान्छे कसले कुन आस्था राख्छ त्यो आस्थासँग हाम्रो कुनै पनि जवाब छैन। तपाईँले अघि भन्नुभयो यो तामाङ सिन्धुपाल्चोकको पटक प्रचण्ड सरकारमा छन्, अहिले पनि प्रचण्डहरू सरकारमा हुनुहुन्छ। उहाँहरूले नै बेपत्ता पारेका र उहाँहरूसँगै लागेर बेपत्ता भएका मान्छेहरू आज सडकमा छन्। यो कुरा चाहिँ नेपाली जनताले बुझ्नुपर्छ, नागरिकले बुझ्नुपर्छ।
सडकमा छ।
र बेपत्ता नागरिकहरूको जुन बेपत्ता नागरिकको उद्धार नगर्ने हो भने त्यो मन्त्रालयको काम छैन, जागिर खाने थलो भन्यो।
हामी 60,000 छौँ मारिएका र बेपत्ता 60,000 मान्छे छौँ हामी।
बजेट त झन्डै अघिल्लो वर्ष त 12 अर्ब रुपैयाँ बजेट सत्य तथा निरूपण आयोगले खर्च गरेको छ, अनि त्यो पैसा तपाईँहरूको आएको छैन।
छैन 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 छैन।
हामीले जायज माग माग्दाखेरि सरकारसित माग्दाखेरि यस्तोसम्म हाम्रो गरेको छ।
ए यसरी यसरी हाल्छ नि, ल हेर्नुहोस्
हामी झुन्डाएर नि उही हुनुहुन्छ, झुन्डाएर यसरी झुन्डाएरसम्म हामीलाई फालिदियो।
तपाईँलाई हो। ओहो,
यस्तोसम्म हाम्रो गरेको छ।
तपाईँहरूको चाहिँ कुन कारणले हजुरहरू दण्ड पीडित हुनुभयो?
हामी माओवादी
हामी माओवादीले
कति सालमा? घर जग्गा सबै
हाम्रो 59 सालमा।
माओवादी त सर्वहारा वर्गको पार्टी भन्छन् त, अनि तपाईँको घर जग्गा कब्जा गरेर?
घरमा ताला लाएर हामी आएर उयो सिंहदरबार।